दर्शकवृन्द नमस्कार, द भ्यूमा स्वागत छ। म रघुनाथ वाग्ले। गण्डकी प्रदेशमा खगराज अधिकारी नेतृत्वको सरकारले प्राप्त गरेको विश्वासको मतलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेर फैसला गरिसके पछाडि सुरेन्द्र राज पाण्डे नेतृत्वको परमादेशको सरकार बनेको छ। यो सरकार बनिसके पछाडि सरकारलाई सरकारको आयुको चिन्ता हुन सुरु गरिसकेको छ। 30 दिनभित्र पुर्याउनु पर्ने विश्वासको मत कहिले लिने, यो बजेटको छेकोमा रहँदा बजेट आइसके पछाडि विश्वासको मत लिँदा अल्पमतको सरकारले बजेट ल्यायो भन्ने खालका आरोप खेप्नुपर्ने बाध्यता अथवा डर भयो। अर्को, बजेटभन्दा अगाडि विश्वासको मत लिउँ भने विश्वासको मत लिने आधार स्पष्ट नदेखिएको अवस्था पछिल्लो समयमा देखिन्छ। गण्डकी प्रदेशको सरकारमा नेपाली कङ्ग्रेसले आफ्नो सरकारलाई कसरी टिकाउँछ, कोसँग सहकार्य गर्छ भन्ने विषयमा आज हामी नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक नन्द प्रसाद न्यौपानेसँग खास संवाद गर्दैछौँ। मान्यज्यू नमस्ते, स्वागत छ तपाईँलाई। आराम हुनुहुन्छ?
ठिक छ,
सबैभन्दा पहिला चाहिँ तपाईँहरूले परमादेशको सरकार प्राप्त गर्नुभएको छ, बधाई छ।
Thank you.
कतिको गरुङको बधाई हो यो? 30 दिनपछि टिक्छ कि टिक्दैन?
ठिकिहाल्छ नि।
कसरी टिक्छ?
अब यस्तो छ, तपाईँले परामादेश भन्दा पनि हामीले जुन प्रक्रियाबाट प्रदेशको सरकारहरू बन्ने बाटोबाट अगाडि गऱ्यो, यसमा वैधानिक क्वेसन आयो। यसमा संवैधानिक निरूपण गर्नुपर्ने, न्यायिक आँखाबाट हेर्नुपर्ने अवस्था आइसकेपछि हामी सर्वोच्च अदालतमा गयौँ। किनभने हामी संविधानलाई मान्दछौँ, संविधानको बात र संविधानले निर्दिष्ट गरेको बाटोबाट बन्ने सबै कुरालाई हामी स्वीकार्छौँ। तर संविधानभन्दा बाहिर गएर गरिने क्रियाकलापलाई हामी मान्दैनौँ। त्यसमा हामीले प्राप्त गर्छौँ प्राप्त गर्दैनौँ भन्ने कुरा हाम्रो दोस्रो कुरा हो। त्यस कारणले चाहिँ यो जुन विश्वासको मतको जो घोषणा थियो त्यो वास्तवमा असंवैधानिक थियो। पहिला सरकार कल गरेको थियो, त्यो पनि असंवैधानिक हिसाबले मिलेको थिएन भन्ने हाम्रो थियो र सर्वोच्च अदालतको फैसलालाई हामीले मान्ने पनि, सम्बन्धित अदालतको फैसला नमान्ने भन्ने कुरा पनि रहेन। त्यसपछि तपाईँको जो 23 गते विश्वासको मतको सभामुखज्यूले घोषणा गर्नुभयो, वास्तवमा नेपालको संविधानमा जुन हिसाबले तपाईँको विश्वास मत प्राप्त गर्नुपर्ने प्रावधान छ 68(3), त्यो कुरा उल्लङ्घन गरिएको थियो। र हाम्रो न्यायावलीमा के छ भने सभामुखको रिडिङ पेपरमा हामीले के देख्छौँ भने हेऱ्यो भने हाम्रो प्रदेश सभा सञ्चालन गर्न लागि हाम्रो न्यायावली बन्छ संविधानले दिएको क्षेत्रभित्र अधिकारभित्र बसेर। र हामीले कुनै पनि प्रस्तावहरू बिलहरू चाहिँ तपाईँको सदनमा प्रस्तुत गर्दै गर्दा हामीले संविधानको धारा पनि र तपाईँको चाहिँ के अरे हाम्रो प्रदेश सभा सञ्चालन न्यायावलीको त चाहिँ नियम पनि हामीले कोट गर्नुपर्छ। र यो पछिल्लो समय मान्य खगराज अधिकारीज्यूले जो विश्वासमत प्राप्त मुख्यमन्त्री विश्वासमत प्राप्त गर्ने बेलामा जुन धारा र जुन न्यायावलीको जुन ऐनलाई कोट गर्नु पर्यो त्यो कोडै नगरिकन अर्को धाराबाट तपाईँको चाहिँ घोषणा गर्यो, त्यो वास्तवमा परापूर्वमा त्यो असंवैधानिक थियो। त्यस कारणले हामीले न्यायिक निरूपणको लागि सर्वोच्च अदालत गयौँ र सर्वमा भन्यौँ दुईको प्रक्रियाबाट जुन काम गर्यो त्यसले चाहिँ सिद्ध पाएन, वैधानिकता पाएन, यो वैधानिक भएन, गैर संवैधानिक भयो। त्यस कारणले यसको निरूपण हुनु पऱ्यो, अदालत मुद्दा पऱ्यो, अदालतले जुन प्रक्रियामा जानु पऱ्यो त्यो अनुसार सम्मानित सर्वोच्च अदालतले फैसला दियो। त्यसपछि हाम्रो सरकार बन्यो।
ओके, जस्तो अब अहिलेको समयमा पछिल्लो समयमा के देखियो भने गण्डकी प्रदेशका दुईवटा ठुला दल, जनमतका हिसाबले ठुला दल नेपाली कांग्रेस र नेकपा एमाले। नेकपा एमालेको पक्षमा जस्तो देखिएको फैसला आउँदाखेरि, जस्तो नेकपा एमालेका संसदीय दलका नेताले प्रदेश प्रमुख समक्ष दाबी पेश गर्दाखेरि त्यो दाबी सही छ, फ्लोरमा टेस्ट हुन देऊ भन्ने हिसाबले जुन फैसला आयो त्यसमा सभामुखलाई नगन्यो भने 30 बहुमत हो भन्ने भाषाको चाहिँ जुन फैसला आयो त्यसलाई चाहिँ निर्धक्क ढुक्क भएर नेपाली कङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले यो त्रुटिपूर्ण फैसला हो भनेर भन्नुभयो। अब अहिले नेपाली कङ्ग्रेसको पक्षमा जस्तो आएको फैसला परमादेशको सरकार बने पछाडि फेरि नेकपा एमालेका संसदीय दलका नेताले ढुक्क भएर निर्धक्क भएर यो चाहिँ न्यायिक मनले गरिएको फैसला होइन, अदालतप्रतिको जनताको प्रश्न कायमै रह्यो भनेर उहाँले पनि यो फैसलाप्रति टिप्पणी गर्नुभयो। अदालतले गरेको फैसलाप्रति नेताहरूले कति सजिलै टिप्पणी गर्छन् है?
अब मैले उहाँको इन्टरभ्यू सुनेको छैन, उहाँले कुन पोइन्ट अफ भ्यूबाट म त्यतातिर जान चाहन्न। त यति कुरा चाहिँ म भन्न चाहन्छु, जुन साथीहरूले भन्नुभयो नेपालको संविधानभित्र सरकार गठन र विघटनको विषयमा विश्वासको मत प्राप्त र चाहिँ विषयमा कुन धारालाई कोट गरिएको छ भने 68(3) गरेको छ। तत्कालीन कायम रहेको तपाईँको सदस्य सङ्ख्याको बहुमत भनेपछि गण्डकी प्रदेशमा 60 जना छ।
हो,
सभामुख तपाईँको सरकार गठनमा तटस्थ रहन्छ, सभा सञ्चालन गर्न पनि भएर तटस्थ राखेको, तर उसो उहाँ चाहिँ प्रदेश सभा सदस्य होइन भनेर त संविधानले भनेको छैन, रहन्छ भनेकै छ।
हो।
भनेपछि 60को तपाईँको बहुमत त अब कि म्याथमेटिक्स टिचरहरूले चाहिँ पढाउनु जानेन भनेर भन्नु पऱ्यो। 30को चाहिँ 31, 60को 30 चाहिँ तपाईँ बहुमत हो भने कस्तो म्याथमेटिक्स पढाइ हो त्यो त मलाई थाहा भएन। र संविधानको कुरा गर्ने हो भने संविधान स्पष्टसँग लेखेको छ धारा 86 कहिले पनि यो विश्वासको मतमा प्रयोग हुँदैन। धारा 86 भनेको सामान्यतया तपाईँको चाहिँ सदनमा प्रस्तुत हुने ऐन नियमहरू बनाउँदाखेरिको त्यो धारा प्रभावित हुन्छ। तर सरकारको त स्पष्ट लेखेको छ कि विश्वासको मत प्राप्त कति बेला मुख्यमन्त्री पदमुक्त हुन्छ भनेको छ, धारा 68 अनुसार विश्वास मत प्राप्त नगरेको खण्डमा भनेर भनेको छ।
168 68 होइन।
धारा 188 अनुसार चाहिँ विश्वास मत प्राप्त नगरेको खण्डमा भनेको छ।
हो
188(3) त त्यही भनेको छ नि, तत्काल कायम रहेको चाहिँ सदस्य भनेको छ नि त। त्यसो भएको कारणले चाहिँ तपाईँको संवैधानिक हिसाबले त उहाँहरूले जसरी टिप्पणी गरे पनि त्यो तर्कसङ्गत मिल्दैन भन्ने मलाई लाग्छ कि संविधान हामी सबैले पढ्न सक्छौँ, हामी सबै हेरिरहेका छौँ, त्यही कानुन निर्माणको हामी एउटा सदस्य छौँ, त्यहाँनिर संविधानलाई गलत तरिकाले व्याख्या गर्न हुँदैन भन्ने मलाई लाग्छ।
हो। ओके, अब 168(3) अनुसारको तपाईँहरूको सरकार बने तापनि अब 30 दिनभित्र विश्वासको मत त लिनुपर्नेछ।
पर्छ।
के छ आधार? तपाईँहरूको सरकार यो 30 दिन पछाडि पनि निरन्तर अगाडि बढ्न सक्छ भन्ने आधार त केही होला नि, केही त देख्नुभयो होला।
अब यस्तो छ, अब सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने एउटा राजनीतिक दल आफैमा क्रियाशील रहन्छ। राजनीतिक दलले तपाईँको चाहिँ हाम्रो जुन व्यवस्था छ त्योभित्र हामी जो दलहरू त्यो संसदतिर क्रियाशील छौँ, हामीले दलहरूसँग संवाद गर्छौँ, छलफल गर्छौँ, प्रदेशलाई स्थिरता दियौँ। प्रदेशमा यो एक वर्षमा तपाईँको 4पल्ट सरकार परिवर्तनको हिसाबले यसले नागरिकले के पायो त, हामी के गर्न आइरहेका हौँ? हामी सरकार परिवर्तनलाई मात्रै आइरहेका हौँ या हामी नागरिकको आवश्यकता परिपूर्तिलाई त्यो कबल गरेर हामी आएका हौँ भन्ने विषय त हामी यो विद्यमान सबै दलहरूको बिचमा हार्दिकतापूर्वक छलफल गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने यसो तपाईँले हेर्नुभयो भने नेपालको डिस्कसन कसरी अगाडि बढिरहेको छ, नेपालको सरकारहरू कसरी बनिरहेका छन्, यो कसलाई प्राथमिकता राखिरहेको छ भने तपाईँले हेर्नुभयो भने संसारमा नेपालको जस्तो देख्नुहुन्न। नेपालमा के देखिन्छ, गठबन्धनको बहुमत भएन सरकार बन्छ, गठबन्धन हुन्छ, तर केलाई प्राथमिकता राखेर तपाईँको चाहिँ गठबन्धन गरेको हुन्छ भने कतिजना चाहिँ मन्त्री तपाईँको दलले पाउने, कतिजना मन्त्री मेरो दलले पाउने र कति वर्ष पाउने भन्ने विषयको सम्झौतामा हामी एकअर्कालाई सहयोग गरिरहेका छौँ। खास अर्थमा त्यस्तो होइन। मैले कुनै दललाई समर्थन गर्छु भने मैले निर्वाचनमा गरेको प्रतिबद्धता के हो र त्यो बन्ने सरकारलाई जसले मैले समर्थन गर्छु त्यो सरकारले मैले निर्वाचनमा जनताको बिचमा कबुल गरेको तपाईँ र मेरो गठबन्धनले के हुनु पऱ्यो भने त्यसको आउटपुट नागरिकले पाउनु पऱ्यो।
अब यो तपाईँहरूले भन्ने नैतिकता अलि छैन कि निर्वाचन अगाडि गठबन्धन गर्ने जुन
किन निर्वाचन अगाडि हामीले गठबन्धन गर्दा हाम्रो प्रतिबद्धता थियो नि त, हाम्रो संयुक्त घोषणापत्र थियो, हामीले स्थिर सरकार दिन्छौँ, नागरिकको चाहिँ तपाईँको जनजीवनसँग जोडेका मुद्दाहरूलाई सम्बोधन गर्छौँ र नेपाललाई एउटा समृद्ध राष्ट्रतिर लैजान्छौँ भन्ने त प्रतिबद्धता थियो नि।
मान्यज्यू, जस्तो निर्वाचन अगाडिको
त्यो कमिटमेन्टमा त काङ्ग्रेसले तोडे होइन नि।
गठबन्धन संवैधानिक हो, एकदमै छातीमा हात राखेर भन्नुहोस् त।
निर्वाचनभन्दा अगाडि गठबन्धन गर्नुहुन्न भन्ने पक्षमा म मेरो दलभित्र पनि थिएँ, अहिले पनि छु।
अब अर्को कुरा, पदका निम्ति मन्त्री प्राप्त गर्ने नगर्ने भन्ने कारणले त्यसमा हामीले सम्झौता गरेर सहयोग गरिरहेका छौँ भन्ने कुरा जुन छ त्यो पनि गलत छ।
त्यो चाहिँ गलत छ।
त्यो गलत तपाईँहरूले गर्नुभयो, गलत गरेर अनि टेलिभिजन स्टुडियोमा आएर गलत छ नभन्नुहोस् न, गलत गरेर आउनुभयो तपाईँहरू।
नै मैले होइन यस्तो छ, त्यही त मैले भने कहिलेकाहीँ कोर्सलाई सुधार्नुपर्छ। भनेपछि अब म गण्डकी प्रदेशभित्रको के डिस्कसनमा लानुपर्छ भन्ने म चाहिरहेको छु भने गण्डकी प्रदेशभित्रको स्थायित्व पनि दिउँ, दलहरू बिचमा संवाद पनि गरौँ र यसलाई तपाईँको चाहिँ के नेतृत्व विषयमा सबै छलफल गरेर हामी खुल्ला छलफल गरौँ र हाम्रो केन्द्र चाहिँ कहाँ भनौँ भने नागरिक भनौँ। हामीले गण्डकी प्रदेशलाई को आवश्यकता के हो, हामीले कुन कुन कुरालाई प्राथमिकतामा राखेर हामीले चाहिँ यो बाँकी रहेको समयमा काम गरेर जनताको जीवनलाई माथि उठाउन सक्छ भन्ने विषयमा हाम्रो विमर्शहरू केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, अब अहिले चाहिँ दलहरूसँग छलफल गर्नुपर्छ भनेर भनिरहनु भएको छ, तपाईँहरूसँग ठोस यस्तो यसरी हाम्रो सङ्ख्या पुग्छ भन्ने अहिलेसम्म चाहिँ आधार छैन।
छ।
कसरी छ, के छ
पछि तपाईँले प्राप्त गरेपछि थाहा पाइहाल्नुहुन्छ।
त्यो म भनिदिउँ।
भन्नुहोस्।
अहिले गण्डकी प्रदेश सभाका एकजना स्वतन्त्र सांसद दीपक मनाङ्गेले तपाईँहरू 30 पुग्नुहोस्, 31 पुर्याउन आउँछु भनेर भन्नुभएको।
हजुर, त्यो उहाँले सबैलाई भन्नुभएको छ। उहाँले अब हामीले 30 पुर्याए पनि हामीलाई पनि हाल्नुहुन्छ, उहाँको त स्वतन्त्र छ।
त्यही त
उहाँले के सोच्नु भने यो मान्य दीपक मनाङज्यूको चाहिँ कुरा के हो भने प्रदेशलाई तपाईँ दुर्घटनातिर नलैजाउँ, किनभने निर्वाचन जितेर आएका छौँ, तपाईँको चाहिँ किन फेरि चाहिँ मध्यवर्तीतिर जाने, मध्यवर्ती रोक्नको निम्ति म त्योबाट चाहिँ मध्यवर्ती रोक्नको लागि मैले जता चाहिँ बहुमत पुग्छ म त्यसलाई सहयोग गर्छु भने त उदारता हो नि।
त्यही त हो,
उहाँले त तपाईँको चाहिँ के अरे चाहिँ यो निर्वाचनैमा अहिले निर्वाचन जाने अवस्था छ त नेपालमा छैन नि त, त्यसलाई रोक्छु भन्ने उहाँको विचार त राम्रो छ नि।
त्यही त, त्यो एउटा आधार मान्नु भएको होला। अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति पनि तपाईँहरूको केही कन्फिडेन्स होला।
उहाँहरू डेमोक्रेटमा
तपाईँको पार्टीका संसदीय दलका नेता अहिलेका मुख्यमन्त्री सूर्यराज पाण्डेसँग मैले गरेको अन्तर्वार्तामा उहाँले चाहिँ नेकपा एमालेको नेतृत्वमा सरकार बन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्यो भन्दैमा नेपाली कांग्रेस नेतृत्वको सरकार बन्दा पनि राप्रपा तटस्थ बस्छ भन्ने छ भनेर मलाई नै प्रतिप्रश्न गर्नुभएको थियो भने पछाडि राप्रपासँग केही न केही कन्फिडेन्स तपाईँलाई होला। अब एउटा सिट चाहिँ निकै जटिल छ, त्यो सिट हो तपाईँहरूले आकलन गरिरहनु भएको नेपाल समाजवादी पार्टीका नेता जसले नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी हुनुभयो, उहाँसँग अलिकति तपाईँहरूलाई भरोसा छ, आड छ, तपाईँहरूलाई नै भरोसा दिएका कारणले गर्दा खगराज अधिकारी नेतृत्वको सरकारमा बारम्बार मन्त्रीको अफर आउँदा आउँदै पनि उहाँले मन्त्रालयको जिम्मा लिनु भएन भनेर भनिएको छ। त्यहाँनिर संवैधानिक त्रुटि छन्, त्यहाँनिर कानुनी त्रुटिहरू, कानुनी जटिलताहरू छन् भनेर भनेको सुनिन्छ।
छैन, यस्तो छ। अब हामीले हाम्रो नेपालमा कस्तो अवस्था रह्यो भने आफ्नो अनुकूलतामा संविधानलाई व्याख्या गर्ने, आफ्नो अनुकूलतामा नजिरहरू स्थापित गर्ने मनोविज्ञानबाट हाम्रो समाज अगाडि बढेको देखिन्छ। राजनीतिक नेतृत्वहरू पनि त्यतै बगाउ भएको देखिन्छ। चाहिँ समाजवादी पार्टीबाट जो फरेनजी मान्यजी लड्नुभयो, उहाँको निर्वाचन आयोगमा उहाँले चाहिँ प्रदेश कार्यालयमा निर्वाचनपछि उहाँले कुन दलबाट प्रतिनिधित्व गरेर आफ्नो दलको नाम लेख्नुभएको छ। उहाँले निर्वाचन मात्रै तपाईँ चिन्ह तपाईँको चाहिँ के अरे माओवादीको लिनुभयो होइन। भोट फेरि के अरे गठबन्धन थियो, काङ्ग्रेसले पनि हाल्यो, उहाँले काङ्ग्रेसलाई सहयोग गर्नु भने के कारण छ र होइन? हामीले पनि भोट हालेकै हो उहाँलाई, माओवादीले पनि हाल्यो, हामीले पनि हाल्यो, गठबन्धनभित्रै हुनुहुन्थ्यो नि त उहाँ। हामी गठबन्धनभित्रै निर्वाचन लडेको हो। उहाँको पार्टी त तपाईँको चाहिँ नेपाल समाजवादी पार्टी हो नि त, उहाँको पार्टी त तपाईँको माओवादी होइन नि त। भनेपछि नेपालको संविधानमा चाहिँ दल तपाईँको चिन्हले लड्न सकिन्छ, तर दल त आफ्नो कायम रहन्छ। तर त्यसले के भने जुन हामी गठबन्धन चिन्ह नै गठबन्धन गरेर लड्दाखेरि जुन दलको तपाईँको बढी सङ्ख्या आयो त्यो संसदीय दलको चाहिँ बाहुल्यता त्यसको हुने भयो, चाहिँ कार्यसमिति त्यसको त्यो नेतृत्वमा बन्ने भयो र अरू त्यहाँको सदस्य हुने भयो। एउटा संविधानमा तपाईँको चाहिँ दलभित्रको कुरा लेख्या हो, तर उहाँ त समाजवादी पार्टीकै हो नि त होइन।
ओके, अब
अनि उहाँले उहाँको आफ्नो स्वतन्त्रता मत तपाईँको चाहिँ के अरे उहाँले काङ्ग्रेसलाई पनि दिन पाउनुभयो, अर्कोलाई पनि दिन पाउनु, उहाँको आफ्नो चाहिँ राइट्सको कुरा हो नि।
हो, तर उहाँको संसदीय दल त जुन दलको सङ्ख्या धेरै भयो त्यसैको संसदीय दल बन्ने भन्ने छ। उहाँ नेकपा माओवादी केन्द्रको संसदीय दलभित्र हुनुहुन्छ। अब त्यहाँनिर दलीय व्हिपको कुरा आउँछ। दलीय व्हिप नमाने उक्त संसदीय दलको प्रमुख सचेतकले,
उहाँ पार्टी तपाईँको समाजवादी पार्टी हो नि त,
ठिक छ, प्रमुख सचेतकले चिठी लेखेर संसद सचिवालयमा र सम्बन्धित पार्टीमा, नेपाल समाजवादी पार्टीमा पठाउने भन्ने छ। हो, नेपाल समाजवादी पार्टीभित्रको पनि अहिले आन्तरिक लडाइँ तपाईँहरूले राम्रै बुझिरहनु भएको होला। त्यो चिठी डाक्टर बाबुराम भट्टराईतिर पुग्यो भने त यो गठबन्धनको कुण्ठा मिल्यो, सुरेन्द्रराज पाण्डे र बाबुराम भट्टराईको कुण्ठा एउटै खालको मिल्यो, कुरो मिल्यो भनेर मिल्ला।
कुण्ठा होइन
तर त्यो चिठी महेन्द्र यादवतिर, गङ्गानारायण श्रेष्ठतिर पुगेर झ्याप्पै त्यो खालको सूचना टाँसिहालियो भने त
होइन, यसलाई चाहिँ यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो कस्तो भयो भने कहाँ पुर्याउने, कसले चाहिँ यसलाई अठ्याएर अठ्याइहाल्छ, कहाँबाट चाहिँ तपाईँ लिने भन्नेतिर नलाउँ। हामी संवैधानिक बाटोबाट अगाडि बढ्नुपर्छ।
मैले यहाँनिर तपाईँहरू 31 कसरी पुर्याउनुहुन्छ भन्ने मात्रै कुरा।
सुन्न, हामी 31 तपाईँको पुर्याउँछौँ होइन, त्यो आधारहरू हामीसँग तयार पार्छौँ, हामी पार्दै पनि छौँ र दलहरूसँग हाम्रो छलफल पनि हुन्छ र सबै दलले यो कुरा पनि बुझेको छ कि हामी अहिले के गरिरहेका छौँ, हाम्रो गतिविधिले वास्तवमा समाज व्यवस्था ठिक तरिकाले अगाडि बढ्न अवरोध भएको छ कि छैन भन्ने विषयमा जिम्मेवार दलहरू सबै गम्भीर हुनुपर्छ।
ओके।
कसको नेतृत्वमा सरकार बन्नेसँग होइन, हामी कस्तो बाटोहरू अवलम्बन गरिरहेका छौँ भन्ने कुरा चाहिँ यो विषय महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई म इक्जाम्पल दिन्छु। अघि मैले भने नेपालमा क्यानाडामा तपाईँको चाहिँ के अरे सरकार बन्दाखेरि तपाईँले यसो हेर्नुभयो भने त्यहाँ लिबरल पार्टीले तपाईँको सबभन्दा बढी सिट ल्यायो, न्यू डेमोक्रेटले कम सिट ल्यायो। उसले के भन्यो, उसले म तिमीलाई चाहिँ न्यू डेमोक्रेटले भन्यो लेबर पार्टीलाई, म तिमीलाई दिन्छु मत, तर मेरो एउटा एजेन्डा छ भन्यो। उसले के भन्यो, मैले निर्वाचनमा जाँदाखेरि चाइल्ड सेन्टरमा बस्ने चाहिँ के अरे पढाउने बच्चालाई अभिभावकलाई चाहिँ पर डे तिर $10 तपाईँको मैले मिना गर्छु भनेर मैले चुनाव बोलेको छु। तिमीले मेरो यो एजेन्डालाई एड गर्छ भने म तिमीलाई समर्थन गर्छु, तर म प्रतिपक्षमा बस्ने मेरो चाहिँ राइट्स हो, जनताले दिएको भोट, म प्रतिपक्षमै बस्छु, तिमी सरकार चलाऊ, हामी सहयोग गर्छौँ, बाहिरबाट सहयोग गर्छ भने। उसको चाहिँ कहाँनिर गएर मुद्दा जोड्यो त उसको नागरिकसँग मुद्दा जोड्यो। उसको समर्थनले के दियो, नागरिकको जीवनमा केही परिवर्तन दियो। त्यस्तो राजनीतिले मात्रै समाजको रूपान्तरण हुन्छ भनेपछि अहिले हामी त्यो ठाउँमा आइसकेका छौँ कि हामी आजसम्मको अवस्थामा कसरी हाम्रो मुख्यमन्त्री टिकाउने, कसरी हाम्रो मन्त्रीहरू धेरै पाउने, कुन पार्टीले पाउने भन्ने कुरामा बडो हाम्रो चाहिँ स्वाभाविक राजनीति त्यो हुन्छ भने, तर हाम्रो जुन गठजोडभित्र त्यो बढी आयो। त्यस कारण अब मैले चाहिँ के भनेको छु भने गण्डकी प्रदेशभित्र क्रियाशील राजनीतिक दलहरू जो हामी संसदभित्र छौँ, हामीहरूको बिचमा खुल्ला छलफल हुनु जरुर छ। प्रतिपक्ष यहाँ बस्नेले पनि के सोच्नु पर्यो भने कम्तीमा पनि प्रदेशको विकासमा अवरोध गर्ने वातावरण तयार नगरौँ, हामीहरूको बिचमा एउटा चाहिँ समझदारी कायम गरेर अगाडि बढौँ। भर्खर भर्खर हामी अभ्यास गरेको सङ्घीय व्यवस्थाभित्र हामी छौँ र त्यो प्रादेशिक संरचनाले सजिलोसँग डेलिभरी दिन सकेन, नागरिकको चाहिँ मागहरूलाई परिपूर्ति गर्न सकेन भने क्वेसन त उठ्छ नि त। राजनीतिकैका निम्ति भन्दा त हाम्रै पदको लागि हामी बढ्नको लागि मात्रै होइन त, नागरिक त जनताको जीवनस्तरलाई सुधार गर्नलाई भनेपछि हाम्रो डिस्कसन अब त्यतातिर जानुपर्छ। त्यतातिर गयो भने त दुर्घटनामा परिन्छ नि त। त्यस कारणले मलाई के विश्वास छ भने गण्डकी प्रदेशभित्र रहेका सबै दलहरू यो विषयमा गम्भीर भएर सोचिरहेका छन् र हाम्रो बिस्तारै सबै दलहरूसँग घनीभूत छलफल अगाडि बढ्छ र कसरी आगामी यात्राहरूलाई अगाडि बढाउने, प्रदेशलाई कसरी स्थायित्व दिने भन्ने पनि हाम्रो जोड छ। हाम्रो कुनै पनि दलहरूमाथि दुराशय व्यवहार पनि छैन, सोच पनि छैन, हामी मिलाएर नै जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
ओके, अब यहाँ चाहिँ हाम्रो दल चाहिँ जनतामा केन्द्रित छ, जनताको जीवनस्तर उकास्नमा केन्द्रित छ भनेर यहाँले दाबी गरिरहनु भएको छ।
स्वाभाविक छ।
अब बजेटमा छलफल गर्नुपर्ने बेला आएको छ, बजेट बनाउनु पर्ने छ, कहाँ कति बजेट भन्ने कुरामा दलहरूसँग विज्ञहरूसँग घनीभूत छलफल गर्नुपर्ने यो समयमा बजेटको पूर्व सन्ध्यामा तपाईँहरू सरकार कसरी बनाउने, विश्वासको मत कसरी लिने, मुख्यमन्त्री कसरी बन्ने भन्ने कुरामा पो घनीभूत छलफलमा व्यस्त हुनुहुन्छ त। तपाईँहरू कसरी जनतामा केन्द्रित हुनुभयो
होइन, यस्तो छ, तपाईँले के चाहिँ एकदम बुझ्नु पऱ्यो भने यो राजनीतिभित्र तपाईँको राजनीतिक छलफल पनि रहि नै रहन्छ, नियमित राज्यले गर्नुपर्ने काम पनि गरिरहेको हुन्छ। सरकार अविच्छिन्न होइन, सरकार अविच्छिन्न चल्छ।
भनेको कर्मचारीले बजेट बनाइरहेछन्।
योभन्दा अगाडि जो सरकार छ उसले पनि केही ड्राफ्ट गरेको छ, नयाँ सरकार छ, समय हामीसँग छ, किनभने हामीसँग अलरेडी समय पनि छ।
ए
हामी यसमा तपाईँ विज्ञसँग छलफल गर्नुपर्ने, बजेटिङ कसरी तयार गर्ने, हाम्रो आवश्यकता के हो। हामीले तपाईँको 20 घन्टामा नीति प्राथमिकता त लिएर आयौँ त, तपाईँले पढ्नु पनि भयो। यसलाई जुन हामीले प्राथमिकता निर्धारण गरेका छौँ, जुन कुरा सिद्धान्तमा स्थापित गरेका छौँ, जुन दोस्रो पञ्चवर्षीय योजनालाई तपाईँ आधारपत्र मानेका छौँ होइन। अब यसमा तपाईँको चाहिँ के अरे चाहिँ हामीले जो गर्नुपर्ने काम हो, जुन कुरा तपाईँको चाहिँ हामीले सरकारले गर्नुपर्ने हो, त्यो काममा त हाम्रो कन्टिन्यू तपाईँको छलफल अगाडि बढिरहेकै छ नि। त्यो पनि छलफल अगाडि बढिरहेको हुन्छ, राजनीतिक संवाद पनि त अगाडि बढिरहेको हुन्छ। एकपट्टि लागेपछि अर्कोपट्टि छलफल नहुने भन्ने त हुँदैन नि, छलफल त भइरहेकै हुन्छ।
तर एकदम भ्याइ नभ्याइ चाहिँ सरकार सत्ता टिकाउनमा भएको देखिन्छ।
त्यो त स्वाभाविक भइहाल्छ नि। तपाईँको सत्ता टिकाउन होइन हामीले,
हामीले तपाईँहरूले छलफल कहाँ गर्नुभयो, कोसँग भेट्नुभयो, कसो गर्नुभयो भनेर त हामीले सूक्ष्म अध्ययन गरिरहेका हुन्छौँ, तपाईँहरूका गतिविधि त हेरिराखेका हुन्छौँ नि।
ठिक हो, ठिक हो।
तपाईँहरू कुन चाहिँ विज्ञसँग अहिले बजेटको बारेमा छलफल गर्नुभएको छ, एउटा चिज भनिदिनुहोस् त।
अर्थमन्त्री सुरु भएको छ नि, हाम्रो सरकार त अस्ति गठन भएको, शपथ खाएको एक दिन भयो, हिजो प्राथमिकता सिद्धान्त विषयमा थियो, रातभरि बसेर छलफल गरेर लिएर आयौँ।
हो हो
र अब तपाईँ नीति तथा कार्यक्रम ल्याउनको निम्ति हामीसँग 10 दिन बाँकी छ, 5-7 दिन अझै बाँकी छ।
हो हो
सरकार निरपेक्ष त हुँदैन, सरकारसँग केही डकुमेन्ट हुन्छ, केही अगाडि बढ्छ, उसले गरेको कार्यक्रम हुन्छ, त्यसको चाहिँ आउटपुट हुन्छ र कुन कार्यक्रमलाई तपाईँको चाहिँ निकाल्नु पर्ने छ, प्रभावकारिता भएन, कुन कार्यक्रम तपाईँको ल्याउनु पर्ने छ, अहिलेको आवश्यकता के छ त्यसको पहिचान हुन्छ। हाम्रा दलहरूको आफ्नो घोषणापत्र छ, राज्यको आफ्नै मापदण्डहरू छ, हामीसँग भएका स्रोत साधन पहिचान हुन्छ।
हो
यो अनुसार तपाईँको मान्य अर्थमन्त्रीज्यूले, प्रदेश सरकारले तपाईँको जुन कुरा गर्नुपर्ने, जुन नीति कार्यक्रम जुन प्रदेश सरकारले तयार गर्नु, त्यसमा मुख्यमन्त्रीज्यू, हाम्रा मन्त्रीज्यूहरू लागिरहनु भएको छ। र राष्ट्र सेवा कर्मचारीको पनि कर्तव्य हो, उहाँहरू भिन्न संसारको मान्छे त होइन, उहाँहरूको पनि यो भित्रको उहाँहरूको पनि कर्तव्य छ होइन, हामी सबैको छ। तपाईँ जस्तो पत्रकारको पनि तपाईँलाई लाग्यो भने तपाईँले पनि सुझाव दिन जान सक्नुभयो होइन, हामी सबैको साझा कर्तव्य छ। त्यसमा तपाईँको लिड कसले गर्छ? सरकारले गर्छ, मुख्यमन्त्रीले लिड गर्नु होला।
ओके, अब चाहिँ विश्वासको मतको कुरा चाहिँ बजेट अगाडि कि बजेट पछाडि भन्ने कुराले चाहिँ राम्रै अर्थ राख्छ जस्तो देखिन्छ।
यसमा हामी छलफलमै छौँ, हामी कोसिस गरिरहेका छौँ। नीति तथा कार्यक्रम र बजेटभन्दा अगाडि नै कोसिस हामी गर्छौँ, किनभने तपाईँले भनेको हामी किन अरूलाई कानुनी कुरा गर्दा हामी पनि कानुनी कुरामा सचेत छौँ। हामी गैर कानुनी काम हामी गर्दैनौँ, हामी अरूलाई पनि गर्न दिनौँ, आफू पनि गर्दैनौँ, यसमा हामी प्रश्न छौँ।
बजेट अगाडि नै।
अहिले हामी तपाईँले के बुझ्नु पऱ्यो भने हामी सरकारको लागि लालायित भएर हामी मुद्दामा गएको होइनौँ। त्यस्तो थियो भने तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु। जति बेला माओवादी र हामी गठबन्धनभित्र थियौँ त्यति बेला तपाईँको हाम्रो गठजोडको सरकार थियो। जुन बेला मुख्यमन्त्रीले तपाईँको चाहिँ के अरे चाहिँ मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो र जति बेला माओवादीले तपाईँको चाहिँ विश्वासको मत चाहिँ फिर्ता लियो होइन, समर्थन फिर्ता लियो, त्यो बेलामा माओवादी सरकारमा थिएन। र नेपालको संविधानमा के भन्छ भने सरकारमा सम्मिलित दलले विश्वास समर्थन फिर्ता लिएको खण्डमा मुख्यमन्त्री 30 दिनभित्र विश्वासमा लिनुपर्छ भन्ने छ।
हो।
यदि संवैधानिक क्षेत्रतालाई प्रयोग गर्न चाहन्थ्यो भने जुन बेलामा नेपाल कम्युनिस्ट पार्टी माओवादीले समर्थन फिर्ता लिएको त्यो बेलामा ऊ गण्डकी प्रदेश सरकारमा थिएन, बुझ्नुभयो नि। त्यस कारणले त्यस्तो चाहिँ काम गरेको भए हामीले सक्थ्यौँ। विगतको अघिल्लो पल्टको सरकार हेर्नुभयो भने सङ्ख्या पुर्याएर जाँदा मुख्यमन्त्री राजीनामा दिएको अवस्था थियो। हामीले के गर्यौँ, संविधानमा त हामी अल्पमतमा छौँ, उसले जसो गरे पनि, त्यस कारणले हामीसँग विश्वासमत नपुग्ने भएपछि हामी राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, हामीले छोड्यौँ त। हामी अहिलेलाई मात्रै छलफल गरेर हुँदैन, हिजोलाई सम्झिनुपर्छ। छोड्यौँ गरे, सुन्नु, हामीले मिल्यो होइन, हामीले विश्वासको हामीले कोसिस गरेनौँ भने हामीले नि छिद्र प्रयोग गर्न सक्थ्यौँ नि त, ऊ छैन भन्न सक्थ्यौँ, अविश्वास प्रस्ताव ल्याउन पाउँथेन, तर हामीले त्यो गरेनौँ नि।
मार्ग प्रशस्त गर्न छोड्यौँ भनेर भन्न त मिल्यो, तर तपाईँहरू प्रतिपक्षले
हामीले सामाजिक कुरालाई पनि हेऱ्यौँ, व्यावहारिक कुरालाई पनि हेऱ्यौँ, संविधानलाई पनि हेऱ्यौँ र विश्व हामीले चाहिँ अलमतमा पऱ्यौँ। हामीलाई विश्वासमा प्राप्त हुन सक्ने सम्भावना छैन, 31 सिट हामीसँग हुन सक्दैन। त्यस कारणले भनेर हामीले तपाईँको चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ अर्को सरकार बन्नको लागि आफ्नो एउटा चाहिँ संवैधानिक बाटोबाट अगाडि बढ्नुभयो। त्यति बेला चाहिँ तपाईँको नेपालको संविधानमा स्पष्ट भनेको छ कि सरकार गठजोडमा तपाईँ सभामुख चाहिँ प्रयोग हुँदैन भनेको छ। त्यो बेलामा उहाँहरूले तपाईँ के सभामुखलाई राजीनामा गरेर लानु पर्थ्यो, राजीनामा लिएर जान्छ, ज्येष्ठले गर्थ्यो नि त्यहाँनिर, त्यो वैधानिक बाटोबाट उहाँहरू गएको हामी त्यसमा होइन, त्यो त उहाँहरूलाई समस्या, त्यो उहाँको कुरा हो नि।
ज्येष्ठ नागरिक पनि उहाँहरूकै थियो क्या, फेरि समस्या त्यो थियो। ओके,
तर त्यसरी तपाईँको गएको भए एउटा बाटोमा रहन्थ्यो। तर हामी त्यसलाई संवैधानिक निरूपणलाई हामीले सर्वोच्च अदालत गयौँ, अदालतले एउटा निर्णय गर्यो, त्यसलाई फेरि हामी मान्यौँ। किन सम्बन्धित सम्मानित सर्वोच्च अदालतले गरेको निर्णय मान्दछौँ, हामी सबै मान्नु पर्यो नि त, मान्यौँ, हामी सदनमा गयौँ।
मान्न त मान्नुभयो, तर त्रुटिपूर्ण फैसला हो यो भनेर मान्नुभयो,
होइन, हामीले त्यसलाई यसो त्यसलाई त्रुटिपूर्ण नै भनेनौँ। हामीले अदालतको होइन व्याख्या होइन, सरकारमा रहेका कतिपय साथीहरूले त्यसलाई गलत तरिकाले व्याख्या गर्यो कि त्यो 60को चाहिँ 30 तपाईँको सर्वोच्च अदालतले चाहिँ तपाईँको व्याख्या गरिदियो, बहुमत भनेर व्याख्या गर्यो भन्ने कुरा जुन कुरा मान्यो, त्यहाँ के भनेको छ फैसलामा अगाडि के भनेको छ, तत्काल कायम रहेको गण्डकी प्रदेशमा 30 जना हो, सभामुख तपाईँको चाहिँ तटस्थ रहँदाखेरि 59 जना, र त्यसमा त उहाँले कल गर्दाखेरि तपाईँको 30 सदस्य राखेर चाहिँ तपाईँको कल गरेको देखिन्छ।
भन्नुभयो।
अब विश्वासमा छ कि छैन, 31 पुग्छै पुग्दैन भनेको त सदनले गर्ने हो, अदालतले गर्ने होइन, एकपल्ट सदन जानुपर्छ भनेर निर्णय गर्यो। हामी सदन गयौँ। सदन गएपछि हामीले के भनेका थियौँ भने संवैधानिक बाटोबाट तपाईँहरूले काम अगाडि बढ्नुहोस्, त्यसमा हाम्रो पूर्ण रूपले समर्थन र सहयोग रहन्छ। अवसंवैधानिक कदमबाट तपाईँहरू अगाडि बढ्नु भने त्यसमा हाम्रो विरोध रहन्छ। हामीले प्राप्त गर्ने गुमाउनेसँग हामीलाई सरोकार छैन, हामीलाई संविधानलाई उल्लङ्घन गर्ने कुरासँग हाम्रो असहमति रहन्छ भन्यौँ।
ओके, अब अहिलेको फैसलामा चाहिँ अब अहिलेका प्रमुख प्रतिपक्ष दलका संसदीय दलका नेता खगराज अधिकारीले चाहिँ यो फैसलाको बेन्चमा वकिलहरू कति बेला पुगे, कति बेला फर्किए भन्ने कुरा सबै हामीले बुझेका छौँ। यो कसरी फैसला गरियो, बिदाको दिनलाई पारेर यति घन्टामा उहाँलाई नियुक्ति गर भनेर परमादेशको किन जारी भयो भन्ने कुरा चाहिँ हामीले सबै राम्रोसँग बुझेका छौँ। यो न्यायिक मनले फैसला भएको हुँदै होइन भनेर टिप्पणी गर्नुभएको छ। र चाहिँ यो न्यायालय चाहिँ नेपाली कङ्ग्रेसबाट प्रभावित भयो भन्ने कुरा तथ्यले प्रमाणित गर्छ भनेर भन्नुभएको छ। तपाईँहरूले न्यायालयलाई प्रभावित पार्नुभएको हो?
हामीले न्यायालयलाई प्रभावित पार्न पनि पार्न
सरकार ढल्ने बित्तिकै त तपाईँहरू त एक दिन पनि पोखरा बस्नु भएन, काठमाडौँको काठमाडौँ।
होइन, यस्तो छ, हामीले कानुनी गैर कानुनी गरेपछि काठमाडौँ जानै पर्यो, त्यसको निकास कहाँ हो भने सर्वोच्च अदालत हो। सर्वोच्च अदालत मलाई लाग्दैन, अब उहाँहरूले प्रभावित पार्ने उहाँहरूको चलन छ भने चाहिँ मलाई थाहा भएन। र नेपाली कांग्रेस पार्टीले सम्मानित सर्वोच्च अदालतको बेन्चलाई विश्वास गर्छ, न्यायाधीशमाथिहरू विश्वास गर्छ, उहाँले न्यायिक आँखाबाट निर्णय गर्छ भन्ने कुरा हामी विश्वस्त छौँ। हामीलाई कुनै कसैलाई प्रभावित पार्ने कुरा नि सर्वोच्च अदालत प्रभावित पार्ने चिज हो र सर्वोच्च अदालत स्वतन्त्र न्याय सम्पादन गर्ने ठाउँ हो नि। त्यस कारणले मैले पनि आफ्नो अनुकूलतामा आयो भने गैर कानुनी पनि ठिक छ भन्ने र संवैधानिक बाटोबाट अरूले ल्यायो भने त्यसलाई बेठिक भन्ने जस्तै चलन चाहिँ गलत छ। तर उहाँले कसरी टिप्पणी गर्यो म त्यतातिर जान चाहन्न, कुरा यति मात्रै भन्छु। मलाई कहिलेकाहीँ एकजना मेरो एकदम कम्युनिस्ट मित्र साथीले भन्थ्यो, हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ अनि हामीलाई चाहिँ तपाईँको सुरुमै सत्यलाई पत्याउन सक्दैनौँ हामी भन्नुहुन्थ्यो कि। उहाँले के भन्नु, एउटा सिसाको गिलास छ भने यो सिसाको गिलास हो भनेर हाम्रो अर्को साथीले भने पनि सुरुमै यो सिसा हो र होइन होला भनेर हामी एकपल्ट त्यसलाई अब्जेक्सन गर्छौँ, दोस्रो तेस्रोपल्ट मात्रै हामी विश्वास गर्ने बानी छ। त्यस्तै चाहिँ फिलोसफीबाट आयौँ हामी भनेर भन्थ्यो क्या। त्यस्तै हो भने त मेरो भन्नु केही छैन, होइन भने सबैलाई के थाहा छ भने गण्डकी प्रदेशमा तपाईँको धारा 188(3) अनुसार नै बहुमत लिनुपर्छ भन्ने कुरा 60 जना चाहिँ तपाईँको चाहिँ के अरे गण्डकी प्रदेशको मान्यज्यूहरूलाई थाहा छ यो कुरा, किनभने नजानेर होइन, नबुझेर होइन, त्यो बलमिच्याइ हो।
ओके, अब अहिले चाहिँ तपाईँको पार्टीले चाहिँ अथवा अहिले संसदीय दलका नेता अहिलेका मुख्यमन्त्रीज्यूले चाहिँ यदि यो 168(3) को सरकारले विश्वासको मत प्राप्त गर्न सकेन र 5मा गयो भने पनि, यद्यपि नजाओस् भन्ने हाम्रो पनि कामना छ, तपाईँहरूले पनि जानु हुँदैन भनेर भनिरहनु भएको छ, नजाओस् नै हामी कामना गरौँ, गइहाल्यो भने पनि अलिकति पार्टीभित्रको अन्तर्विरोध चाहिँ सम्हाल्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले पछिल्लो समयमा क्याबिनेटमा सँगै लिएर जानुभएका मन्त्रीहरूलाई चाहिँ सही ढङ्गबाट व्यवस्थापन गर्नुभयो होइन। कारण चाहिँ माननीय बिन्दु कुमार थापालाई अहिले क्याबिनेटमा तपाईँले लिएर जानुको कुरा चाहिँ यदि 5मा गइहाल्यो भने उहाँले पनि आफ्नो ग्रुप क्रिएट गरेर पेस गर्न सक्नुहुन्छ, त्यो खतराबाट बचाउन खोज्नुभयो।
यो चाहिँ मलाई लाग्छ यो जसले भनिरहेको छ जहाँबाट तपाईँले सुन्नुभएको पनि मनगणन्ती कुरा हो होइन। नेपाली काङ्ग्रेसको 27 जना सांसदहरू जो मान्यज्यूहरू हुनुहुन्छ उहाँहरू सबै कुरामा सचेत हुनुहुन्छ, एक ठाउँमा हुनुहुन्छ। हामी तपाईँको चाहिँ के अरे कसले पद पाउने भन्दा बिचको प्रदेशबाट भन्दा पनि कसरी प्रदेशमा राम्रो गरेर जान सकिन्छ, नेपाली काङ्ग्रेसको सांसदहरू चाहिँ संसदमा भूमिका प्रभावकारी हुन्छ र हाम्रो प्रभावकारिताले तपाईँको चाहिँ अन्य ठाउँमा पनि तपाईँ यसको असर पर्छ भन्ने कुरामा हामी एकमत छौँ। यहाँ कुनै पनि पाँचमा जाँदाखेरि चाहिँ कसैले क्याम्पेनिङ गर्छु, कसैले म बन्छु भनेर, कसैले गर्छ भनेर अहिले मन्त्रीमण्डल बनेको होइन। उहाँहरू मन्त्री बन्न काबिल हुनुहुन्थ्यो। उहाँहरू बिन्दुजी पहिला पनि मन्त्री बनिसक्नु भएकै चाहिँ मान्यजी हुनुहुन्छ होइन।
हो हो।
अब अर्को डाक्टर साहब पनि तपाईँको चाहिँ के अरे लामो समय राजनीति गरेकै हुनुहुन्छ र त्यस कारणले तपाईँको चाहिँ यो चाहिँ हिजो अर्को साथीहरूले चाहिँ गएर काम गर्नुभयो। अवसरको रूपमा सधैँ एउटै नगरौँ, साथीहरूलाई अवसर दिउँ, उहाँहरूले पनि आफ्नो पर्फर्मेन्स देखाउन पाओस्, राम्रो काम गर्ने मौका अवसरहरू प्राप्त होस् भन्ने हिसाबले बनेको हो। यो कुनै पाँचमा जाँदाखेरि यसो हुन्छ भन्ने कुराले यो चाहिँ बाहिर कसलाई लागिरहेछ मनभित्र त्यो मलाई थाहा भएन, तर नेपाली काङ्ग्रेसभित्र त्यस्तो छैन।
तर बिन्दु कुमार थापाको केसमा चाहिँ त यो निर्वाचनभन्दा अगाडि उहाँले पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर ल मुख्यमन्त्रीको क्यान्डिडेट अब तपाईँ नै हो भन्ने खालको कुरा भइसके पछाडि यता गठबन्धनको प्रचण्डलाई त्यो ठाउँ छोड्नु पर्यो भन्ने भए पछाडि सुरेन्द्रराज पाण्डेलाई प्रदेश पठाउनु पर्ने भयो, तपाईँले छोडिदिनु पर्यो भनेर उहाँले मनाए पछाडि अलिकति तिक्तताका साथ उहाँ चाहिँ गण्डकी प्रदेश फर्किनु भएको थियो।
खै मैले चाहिँ त्यस्तो तिक्तता पनि देख्दिनँ। अब हाम्रो पार्टी सभापतिले के भन्नुभयो त्यो पनि मलाई थाहा भएन।
अनि केही समय अगाडिको अन्तर्वार्तामा फेरि
र नेपाली काङ्ग्रेसको संसदीय दलको नेता तपाईँ जो सुरेन्द्रराज, मान्य सुरेन्द्रराज पाण्डे बन्नुभएको छ, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सचिव, हामी सबैको नेता हो, हामी 60 जनाको पनि उहाँ सिनियर हुनुहुन्छ।
हो हो
त्यसमा हाम्रो काङ्ग्रेसमा कुनै विवाद पनि छैन। एउटा प्रजातान्त्रिक पार्टीभित्र सामान्य प्रतिस्पर्धा हुनु, विचार विमर्श हुनु, इच्छा जाहेर गर्नु, त्यसलाई स्वाभाविक मान्न सकिन्छ। र हाम्रो दलभित्र कुनै विवाद पनि छैन, हाम्रो दलभित्र दलको नेताको विषयमा विवाद पनि छैन, मन्त्री बनाएको विषयमा विवाद पनि छैन। आकाङ्क्षित साथीहरू हुनु स्वाभाविक हो नि,
दलको संसदीय दलभित्र केही विवाद भएको जस्तो पनि देखिन्छ।
देखिँदैन।
केही मान्यज्यूहरूले चाहिँ अन्तर्वार्तामै आएर मान्य सुरेन्द्रराज पाण्डेले चाहिँ प्रदेशमा सबै के शक्तिहरू चाहिँ गोर्खामा लगेर केन्द्रित गराउनु भयो, प्रमुख सचेतक गोर्खा, प्रेस संयोजक गोर्खा, संसदीय दल नेता गोर्खा, यी सबै चिजहरूलाई गोर्खा केन्द्रित गराइरहनु भएको छ भन्ने कुरा पनि
अब यसरी बुझ्नु पऱ्यो, संसदीय दलको नेता तपाईँको छान्दाखेरि के अरे चाहिँ 27 जनाले मत दिएको हो, जसमा 18 जना सांसदले मत दिएर छानेको, गोर्खाको जनताले छानेको होइन। गोर्खा जनताले चाहिँ मलाई छाने हो, सुरेन्द्रराज पाण्डेलाई छाने हो मान्ने होइन, हामीलाई छाने हो।
हो।
त्यसपछि अर्को कुरा चाहिँ तपाईँको चाहिँ के अरे भनौँ त्यो दलको नेताको कुरा गरेँ मैले, प्रमुख सचेतक तपाईँको चाहिँ दलको नेताले दिने कुरा।
प्रमुख सचेतक चाहिँ कसले छाने?
अनि म प्रमुख सचेतकको लागि मात्रै काबिल, म मन्त्रीकै लागि पनि सक्षम थिएँ, म मुख्यमन्त्रीलाई पनि सक्षम हुन सक्छु नि। मैले नेपाली काङ्ग्रेसभित्र गरेको राजनीति जो मेरो चाहिँ छ, म नेपाली काङ्ग्रेसभित्र सानोदेखि लागेँ, जुन काम गर्दै अहिले पार्टीको जिल्लाको सभापति छु, म त जिल्ला सभापति तपाईँको चाहिँ मुख्यमन्त्री बनिसकेका होलान्, मन्त्री बनिसकेका होलान्। एउटा पार्टीभित्र काम गर्ने प्लेटफर्म हो त्यो प्रमुख सचेतक भनेको त। कुनै तपाईँको राज्यको तपाईँको चाहिँ ठुलो पदाधिकारीको चाहिँ मन्त्रीको हैसियतको पद त होइन, होइन। म त त्यो मन्त्रीको चाहिँ पद प्राप्त गरेर काम गर्ने चाहिँ योगदान गरेको यो समाजमा गरेको मान्छे हो नि। त्यस कारणले यो त तपाईँको भन्ने मात्रै कुरा हो होइन, यसमा तपाईँको कुनै पनि तपाईँको चाहिँ गुन्जाइस छैन भन्ने मलाई लाग्छ। किनभने सबै साथीलाई सम्मान तरिकाले तपाईँको चाहिँ अगाडि यदि त्यस्तै भोग थियो भने त मैले मन्त्री पद दाबी गर्थेँ होला नि त। मैले भने मुख्यमन्त्री गोर्खाको छ भने अन्य जिल्लाका साथीहरूलाई प्रतिनिधित्व गरौँ।
ओके, प्रेस संयोजकको कुरा छ, न्यायाधिवक्ताको कुरा छ।
प्रेस संयोजक त तपाईँको उहाँको चाहिँ त्यो व्यक्तिगत कुरा भयो नि, प्रेस संयोजक न्यायाधिवक्ता त तपाईँको म्याग्दीको छ त कहाँ चाहिँ गोर्खाको छ र?
ओके, न्यायाधिवक्ता, ए अँ न्यायाधिवक्ता नि
अब अहिले बनाएकै छैन, पहिला म्याग्दीको छ।
अब चाहिँ गोर्खाको हो।
त्यो त हत्तेरिका, त्यो त तपाईँको मुख्यमन्त्रीलाई सोध्नुहोस् न।
ओके, हुन्छ। अब चाहिँ तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि चाहिँ एउटा हाउसको एउटा प्री बजेटमा छलफल गर्ने बैठक चाहिँ तपाईँहरूले राम्रै ढङ्गबाट बहिष्कार गर्नुभयो, तपाईँहरू उपस्थित हुनु भएन।
होइन, यसरी भनौँ
संसदीय दलको लेटर प्याडमा विज्ञप्ति जारी गर्नुभयो, संसद सचिवालयमा खबर समेत गर्नु भएन।
हो
पछि सभामुखले तपाईँहरूलाई खोज्न पर्यो। के संस्कार हो तपाईँहरूको यो?
होइन होइन, हामीले तपाईँको सम्मान्य हाम्रो मान्य सभामुखज्यूलाई हामीले प्रष्टसँग भनेका थियौँ, हिजो प्रदेश प्रमुखबाट चाहिँ अलिकति गैर कानुनी भयो भन्ने कुरा थियो, हाम्रो त्यतापट्टि हाम्रो लक्षित थियो, त्यो मुद्दा हाल्यौँ। सर अदालतले तपाईँको एउटा निर्णय दिएपछि हामी हाउसमा गयौँ, तर तपाईँले संवैधानिक बाटोबाट चाहिँ विश्वासको मत प्राप्तको बाटो अवलम्बन गर्नुहोला, असंवैधानिक तरिका अवलम्बन गर्नु भने त्यसलाई चाहिँ काङ्ग्रेसले मान्दैन भन्ने कुरा सचेत हामीले फर्स्ट डे वानमै सदन चलेको दिनमा हामीले सभामुखलाई अवगत गराएका थियौँ। र जुन ठाउँबाट हाम्रो चाहिँ तपाईँको हामीलाई लाग्यो यो संवैधानिक बाटोबाट चाहिँ भएन है, जुन धारालाई हामीले चाहिँ जुन धाराको माध्यमबाट हामीले विश्वासको मत प्राप्त गर्नु पर्ने त्यो धारा भएन भन्ने कुरा भइसकेपछि हामीले संवैधानिक निरूपण नआएसम्म, कानुनी हिसाबबाट यसलाई सर्वोच्च अदालतले फैसला नगरेसम्म सदनको कुनै पनि गतिविधिहरू नपढाउनु होला होइन। 14 गते तपाईँको फैसला आइहाल्छ, 15-16 हामी छलफल गरौँला भनेर मैले सभामुखलाई हाम्रो दलको नेताले पनि मैले पनि स्पष्ट भनेको थिएँ।
ए
त्यति बेला तत्कालीन मुख्यमन्त्रीज्यूलाई पनि हाम्रो दलको नेताले भन्नुभएको थियो। उहाँले हतार नगरिकन तपाईँको चाहिँ के अरे 15 गते तपाईँ जेसुकै फैसला आए पनि हामी 15 गतेबाट बजेट चाहिँ जस्तो कुरामा हाम्रो दलको अभिष्ट कारणले बजेट रोकिने कुरा, बजेट त जनतालाई जाने कुरा हो नि त, त्यसलाई त रोक्नै मिल्दैन। अब नीति कार्यक्रम बजेट त हामी 60 जनाको घरमा जाने हो नि त, यो त जनतालाई जाने हो नि त, हाम्रो कर्तव्य छ, यसलाई त हामीले साथ दिनुपर्छ भन्ने कुरा मैले हाम्रो दलको नेताले त्यति बेला तत्कालीन तपाईँको मुख्यमन्त्रीले भन्नुभएको थियो। मैले सभामुखलाई फोन गरेर ईश्वरसँग भनेको थिएँ। त्यो भन्दा भन्दै उहाँले मैले फोन गरेको 15 मिनटमा न्युज पठाउनु के अरे चाहिँ तपाईँको त्यो के अरे चाहिँ म्यासेज पठाउनु भयो। त्यसपछि काङ्ग्रेसले आफ्नो धारणा त राख्नु पर्ने, हामी असंवैधानिक कुरालाई त प्राप्ति गर्न मान्दैनौँ नि त।
भने पछाडि त्यो प्रतिपक्ष दलको उपस्थिति देखिएन भनेर सभामुखले जसरी तपाईँहरूलाई फोन गर्नुभयो नि, खोज्नुभयो नि, खोज्न लगाउनु भयो नि, त्यो चाहिँ नाटक थियो।
होइन, सभामुखलाई पहिले थाहा थियो, हामीले जानेको थियो।
त्यही त उहाँले जानकारी छैन भनेर
सभामुखले कसरी खोज्नुभयो होइन, मलाई उहाँको नाटक गर्नुभयो के गर्नुभयो त्यतिर म जान चाहन्न। सभामुखलाई हामीले स्पष्टसँग भनेका थियौँ
एउटा कुरा यहाँनिर थोरै सभामुखले तपाईँहरूलाई तपाईँहरू किन उपस्थित नहुनु भएको भनेर फोन गर्नुभयो नि।
होइन, हामीलाई त्यसो गर्नु भएन। सभामुखले प्रदेश सभाको बैठक डाक्नुभन्दा अगाडि नै सभामुखसँग प्रत्यक्ष मेरो वार्ता भएको छ र मैले उहाँलाई स्पष्ट भनेको छु, अब हामी 9-10 गते फैसला आउँछ भन्नेमा थियौँ, आएन। 14 गते पेस्की तोकेको छ, 14 गतेसम्म सदन नराखौँ, प्री बजेट तपाईँ 15 दिन अगाडि टुङ्गाउनुपर्छ, त्यो कुरा हामीलाई याद छ। त्यस कारणले तपाईँ यो 32 को महिना छ, हामीले 15 गतेबाट सुरु गर्दा हुन्छ, त्यसमा हामी आउँछौँ, जे निर्णय आए पनि भनेर मैले सभामुखलाई भनेको थिएँ। सभामुखले म छलफल गर्छु सरकारहरूसँग भन्नुभयो, अरू दलसँग भन्नुभयो। उहाँले तपाईँको चाहिँ के अरे त्यसपछि छलफलपछि हामीसँग स्वीकार गर्नु भएन, हामीलाई सोध्नु भएन, उहाँले जाग्नुभयो। उहाँलाई लाग्यो कि प्रतिपक्ष विहीनको सदन चल्दैन, स्वाभाविक हो, प्रतिपक्ष बिना सदन चल्दैन। हामीले हिजो प्रतिपक्ष दलको नेताले बोल्छु भने हामीले चाहिँ के अरे कार्यव्यवस्था सकिसकेपछि प्रतिपक्ष दल नेताले बोल्छु भनेपछि हामीले माने त सदन प्रतिपक्षको हो, बोल्न दिनुपर्छ। उहाँले राम्रो बोल्नुभयो, सुझाव सरकारलाई दिनुभयो, यो बाटोबाट होइन मिलेर जाऊँ भन्नुभयो। हिजो प्रमुख प्रतिपक्ष दलको नेताले सदनमा दिएको विचार त वास्तवमा मिलेर जाउँ, राम्रो गरौँ भन्ने नै सुझाव छ, त्यसलाई हामीले राम्रो ग्रहण गर्न सक्नु पऱ्यो नि त। हुँदैन प्रतिपक्ष दल नेता किन बोल्ने, त्यसो भए हाम्रो नेताले बोल्नुपर्छ, हामी भनेनौँ नि। सदनमा प्रतिपक्षको आवाजलाई लिनुपर्छ, प्रतिपक्षले बोल्ने कुरा पनि समाजको निम्ति हितकर हुन्छ, प्रतिपक्षको निम्ति हितकर हुन्छ, बुझ्ने हो नि त त्यो त सरकारले।
ओके ओके, अब विश्वासको मत बजेट अगाडि कि पछाडि केही ठोस भन्न सक्नुहुन्छ?
अब यसको ठोस चाहिँ तपाईँको चाहिँ के अरे निर्णय भइसकेको छैन। अब यसमा अब हाम्रो छलफल भइरहेको छ र हामी चाहिँ विश्वासको मत लिने कुरामा हामी चाहिँ के अरे बजेट तपाईँको योभन्दा अगाडि लिनुपर्छ भन्नेमा हामी छौँ।
हस्, राष्ट्रिय प्रजातन्त्र पार्टीसँगको छलफल टुङ्गोमा पुग्यो, विश्वासको मत दिने कुरा
राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीहरू जो मान्यज्यूहरू हुनुहुन्छ, हामी राष्ट्रिय राजनीतिबाट यहाँसम्म हेऱ्यो भने अहिलेको गठबन्धनभित्र उहाँहरू हुनै हुन्न नि, उहाँको आफ्नै विचार छ नि। उहाँहरू अहिले गठबन्धनको जुन हिसाबले बनेको छ, जुन हिसाबमा अगाडि बढेको छ, त्योप्रति उहाँहरू त केन्द्रमै समर्थन छैन, यहाँ कसरी समर्थन हुन्छ र?
भनेको तपाईँहरू त्यसमा ढुक्क हुनुहुन्छ।
ढुक्क त्यो त उहाँहरूले निर्णय गर्ने कुरा हो नि, हामीलाई त विश्वास हुनु नहुने कुरै भएन नि।
फणिन्द्र देवकोटाको विषयमा केही कानुनी कठिनाइहरू आए भने
हामी त सबै सांसदप्रति विश्वास गर्छौँ नि, सरकार स्थायित्व बनाउनुपर्छ, सरकारलाई तपाईँको चाहिँ यो
अहिले जेसुकै भने पनि तपाईँहरूले प्राप्त गर्ने भनेको यही बाँकी तपाईँहरूको 27 जना बाहेक बाँकी चारजना यही चारजना हुन्।
31 सिट हो, यसरी बुझ्नु, 31 सिट, 31 सिट हामी 31 पुर्याएर सरकारलाई 31 पुर्याएर सरकारलाई चाहिँ तपाईँ स्थायित्व दिन चाहन्छौँ।
राजीव गुरुङ, ओके, राजीव गुरुङ, फणिन्द्र देवकोटा, बिन्दु पहाडी, पञ्चराम गुरुङ, चारजनासँग कन्फिडेन्स छ भने तपाईँहरूको सरकार टिक्ने देखियो, नत्र नटिक्ने देखियो?
किन नहुने, भइहाल्छ नि, नहुने कुरै भएन नि।
छ, पाउनुहुन्छ विश्वासको मत?
उहाँहरू मान्य हुनुहुन्छ, उहाँहरूलाई मत हाल्ने पनि अधिकार छ, अनि उहाँहरूले चाहिँ अब स्थिरता पनि खोजिरहनु भएको छ भने अच्छा 3 वर्ष 4 वर्ष स्थिर सरकार चलोस्, यहाँ तपाईँको जनताको आवश्यकतासँग छलफल गर्न पाओस्, यो सधैँ प्रत्येक महिना चाहिँ वर्षमा सरकार परिवर्तन भइरहने, यसले चाहिँ वास्तवमा 4 वर्ष हामीले 5 वर्ष जनतालाई केही पनि गर्न सक्दैन भन्ने कुरा उहाँहरू मान्यहरू कत्रो सिरियसली साथ सोचिरहनु भएको छ उहाँ 4 जना मान्यले। त्यस कारणले उहाँ स्थायित्वको लागि पनि उहाँहरूले तपाईँको चाहिँ के अरे सोच्ने कुरा त स्वाभाविक हुन्छ,
सरकार टिक्छ, 5मा जाँदैन,
जाँदैन भन्ने मेरो विश्वास हो, मेरो विश्वास हो जाँदैन भन्ने।
मिड टर्ममा जाँदैन। हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यो थियो संवाद नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेसँगको। उहाँसँग आज हामीले नेपाली कङ्ग्रेसले अहिले नेतृत्व गरिरहेको यो सरकारले 30 दिनभित्र प्राप्त गर्नुपर्ने विश्वासको मतको आधार के हो, विश्वासको मत प्राप्त गर्छ या गर्दैन, नेपालको संविधानको धारा 168 को 3 को आधारमा बनेको यो परमादेशको सरकार नटिकेर 5मा जाने खतरा कति छ, 5मा पनि पुगेन भने बनेन भने अझै अर्को निर्वाचनमा जान सक्ने खतरा कति छ, के छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।